बताउनु पर्दछ। 2:20 पदमा हामी पढ्यो भने चाहिँ परमेश्वरको प्रशंसा महिमा गर्दै ती मानिसहरूले चाहिँ रमाए भनेछ। आमेन। उहाँलाई प्रशंसा दिए, धन्यवाद दिए, स्तुति गरे, महिमा दिए। किन? उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। यसै कारण हामी क्रिसमस मनाउँदछौँ। हामी क्रिसमस मनाउनु चाहिँ खानु पिउनु रमाइलो गर्नु मात्रै होइन, हामीले एकअर्काको प्रभुको सुसमाचार पनि हामीले सुनाउनु पर्दछ। अनि हामीले चाहिँ मत्ती 1:23 पदमा हेऱ्यौँ भने चाहिँ, हेर एउटा कन्याले पुत्र जन्माउनेछ, उहाँको नाउँ इमानुएल राखिनेछ भनेछ। सुन्नुहोस् है, उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। अनि इमानुएलको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर हामीहरूसँग। आमेन। परमेश्वर हामीहरूसँग। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। कति मानिसहरूले परमेश्वर खोला नालामा खोजिरहेको हुन्छ है, ढुङ्गाहरूमा खोजिरहेको हुन्छ। कति मानिसहरूले परमेश्वर जो जति अनि हरेक घटी कमीमा हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभएको छ, अनि जो जतिले उहाँमा विश्वास गर्दछन् तिनीहरू चाहिँ छुटकारा पाउनेछ। आमेन। आज तपाईँ मेरो साथीभाइले येशू प्रभुलाई चिन्ने मौका, येशू प्रभुलाई बुझ्ने मौका यो क्रिसमस पनि हो। कतिलाई थाहा हुँदैन क्रिसमस भनेको के हो भनेर। अनि आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन, उहाँको उत्सवमा हामी भेला भएर एकसाथ उहाँको प्रशंसा महिमा गर्नुपर्दछ। अनि प्रभु येशू भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। होइन, यी कुराहरू हामीले हाम्रा साथीभाइ, हाम्रा छरछिमेकीलाई पनि हामीले सुसमाचारद्वारा बताउनु पर्दछ। हामी मनाइरहेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीसँग समय छैन, अनि यसै कारण अब हामी वचनपछि लगातै सायद यहाँ केक पनि काट्ने भन्नुभएको छ। क्रिसमसको विषयमा केही न केही चाहिँ हामीले बताउनु पर्दछ, उहाँलाई हामीले भन्नुपर्दछ। अनि आउनुहोस् थिचोमिचोमा परेकाहरू, आउनुहोस् निराशाहरू भएकाहरू, आउनुहोस् परमप्रभुमा। अनि जो जति चाहिँ आशा राखेका छन् परमप्रभुले चाहिँ उनीहरूलाई छुटकारा दिनुहुन्छ, स्वतन्त्र दिनुहुन्छ। यसैको निम्ति हामी उहाँलाई प्रशंसा महिमा दिनेछौँ। हामी क्रिसमस यसैको निम्ति मनाउँदछौँ। हाम्रो मुक्तिदाता हुनुहुन्छ, यसै कारण हामी क्रिसमस मनाउँदछौँ। येशू ख्रीष्ट जन्मिनु भएको हो, पक्कै उहाँ जन्मिनु भएको हो है। मानिसको रूपमा उहाँ पक्कै बाइबलले भन्दछ ठिक समयमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो भन्दछ। ठिक समयमा,